स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले अब राष्ट्रिय सहकारी महासंघले तेस्रो सहकारी सम्मेलन महासम्मेलन गर्दैछ।
हजुर,
यहाँहरूले कस्तो खालको उपलब्धिको अपेक्षा गर्नुभएको छ यो महासम्मेलनबाट?
यस्तो छ, अब यहाँले जुन कुरा राख्नु पाउँछ म अलिकति पहिला पृष्ठभूमि बताउँछु। सहकारी नेटवर्क चाहिँ विश्वव्यापी रूपको सबभन्दा पुरानो र सबभन्दा ठुलो नेटवर्क हो। सहकारी मार्फत खास गरी सदस्य समुदायको राष्ट्रको आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय क्षेत्रमा परिवर्तन लिएर आएर मुलुकको गरिबी न्यूनीकरण गर्न, मुलुकलाई एउटा समृद्ध राष्ट्रमा पुर्याउन र समतामूलक समाज निर्माण गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र खेल्न सक्दछ। त्यसमा हाम्रो मुलुकको मूल कानुन संविधानले नै 2072 को मूल जुन एउटा संविधानमै त्यो कुरा उल्लेख छ। सार्वजनिक, निजी र सहकारीको माध्यमबाट सबै किसिमका आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको सिर्जना गरेर समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा उल्लेख छ। त्यस कारणले हामीले थ्री पिलर इकोनोमी भनेका छौँ। र यद्यपि हाम्रो इतिहास छोटो छ, विश्वको 178 वर्ष लामो छ इतिहास। आइसिए इन्टरनेसनल कोअपरेटिभ एलायन्स बनेको नै 128 वर्ष भइसक्यो, हामी अहिले 66 वर्ष पुरा हुँदैछ। यो अवधिमा हाम्रो यो धेरै उसमा हामी पछाडि हुँदाहुँदै पनि नेपालको सहकारी अभियानले उचाइ लिएकै छ। तर यो सन्दर्भमा अहिलेको हामीले पछि आएर मात्रै सुरु गऱ्यौँ। हामीले दुईवटा सहकारी महासम्मेलन सक्यौँ र अहिले थर्ड कोअपरेटिभ कङ्ग्रेस, तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन गर्दैछौँ। यही चैत्रको 79 चैत्रको 23, 24 र 25 गते 3 दिन हामी गर्दैछौँ र देशभरिका करिब 800 भन्दा बढी साथीहरू सहभागीहरू यहाँ देशभित्रका र विदेशबाट करिब 25-30 जनाभन्दा बढी विदेशी एउटा डेलिगेट्सहरू र हाम्रा जिम्मेवार सहकारी अभियन्ता साथीहरू पनि यहाँ सहभागी हुनुहुन्छ। र यसले चाहिँ अनि केही रिसोर्स पर्सनहरू पनि हाम्रा बाहिरबाट पनि आउँछ, जापानबाट, हाम्रो के अरे अस्ट्रेलियाबाट, इन्डियाको हाम्रो आइसिएपीबाट आउँदै हुनुहुन्छ। त्यस कारणले यसको मूल उद्देश्य भनेको चाहिँ अब अहिलेको जुन विषम परिस्थितिमा हामी हिँडिरहेछौँ, यो कोभिडपछि र यो युक्रेन सोभियत सङ्घको युद्धपछि विश्व अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। मुद्रास्फीति बढेको छ, महँगी बढेको छ र यो खास गरी समग्र अर्थतन्त्रमा अहिले नराम्रो असर परिरहेको अवस्था छ। उत्पादन रोजगारीमा पनि कमी आएको छ, त्यसको असर नेपालमा पनि परिरहेकै अवस्था छ। बैंक वित्तीय, समग्र बैंक वित्तीय क्षेत्र र सहकारीलाई पनि यसले असर पुर्याएकै छ पछिल्ला दिनमा। यी समग्र परिस्थितिमा खास गरी हामीले काम गर्ने, सहकारी क्षेत्रले काम गर्ने आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय क्षेत्रमा जुन काम गर्छौँ र मुलुकलाई एउटा दिगो विकास लक्ष्य पुरा गर्ने जुन युएनले अघि सारेको त्यसको पनि एउटा महत्त्वपूर्ण हिस्सेदार सहकारी क्षेत्र भएको र नेपालको सरकारले हिजो समृद्ध नेपाल र सुखी नेपाली भनेर त्यो थिम दिइरहँदा राष्ट्रिय योजना आयोगले समृद्ध नेपालका 4वटा र सुखी नेपालीका 6वटा सूचकाङ्क बनाएको छ। ती सूचकाङ्क पुरा गर्नको लागि पनि यो हाम्रो 3 दिनको महासम्मेलनले हामीले अहिलेसम्मको उपलब्धिहरूको समीक्षा गर्छौँ, विश्लेषण गर्छौँ, चर्चा गर्छौँ यो 3 दिनमा। त्यसमा समग्र रूपमा चाहिँ अहिलेको अर्थतन्त्रमा आएको असर, सहकारी क्षेत्रले खेलेको भूमिका र यसले अहिलेसम्मका उपलब्धिहरूको पनि हामी त्यहाँ चर्चा गर्छौँ र अब आगामी दिनमा हामी सहकारी अभियानलाई अझ अगाडि लानको लागि के गर्न सक्छौँ भन्ने विषयमा हाम्रो यो महासम्मेलनको थिम नै सहकारीको दिगोपनाका लागि स्वनियमन र सुशासन राखेका छौँ हामीले। यो चाहिँ सहकारीहरू सेल्फ रेगुलेसनमा, यो चाहिँ स्वनियमनमा सुशासनमा चल्नुपर्ने भएकोले यसको दिगोपना एउटा सस्टेनेबल लङ टर्मसम्म चाहिँ सहकारी अभियानलाई अगाडि लानको लागि स्वनियमन र सुशासन भन्ने कुरा छ र यसैलाई आधार मानेर हाम्रो यो 66औँ राष्ट्रिय सहकारी दिवसको थिम पनि सहकारीको दिगोपन, स्वनियमन र सुशासन भन्ने हामीले त्यसलाई पनि लगभग तय गरिसकेका छौँ। अब हाम्रो बोर्ड बैठकले फाइनल गर्न मात्रै बाँकी छ। यस विषयमा अब हामीले त प्रशस्त रूपमा अहिलेको विश्व अर्थतन्त्रमा, अहिलेको सामाजिक परिवेशमा विश्वका अनुभवहरूको यहाँ चर्चा गर्छौँ र समग्र नेपालको सहकारी अभियानलाई माथि उठाउन र हाम्रो संविधानले, हाम्रो कानुनहरूले परिकल्पना गरे अनुसारको समग्र नेपाली जनताको जीवन स्तरलाई बदल्ने, यसको आर्थिक सामाजिक रूपान्तरण गर्ने, गरिबी न्यूनीकरण गर्दै समाजवाद र एउटा समुन्नत राष्ट्रमा पुर्याउनको लागि हाम्रा के के चुनौती, हाम्रा के के अवसरहरू छन् र त्यसलाई कसरी अगाडि बढाउँछौँ भन्ने विषयसँग केन्द्रित भएरै यो महासम्मेलनमा हामी छलफल गर्छौँ। म तपाईँलाई अलिकति बताउँ, अब यहाँ हामी अहिलेका समसामयिक विषयहरूको विषयमा हाम्रो सहकारीहरूलाई कसरी सुशासनमा ल्याउनुपर्छ त यसमा चाहिँ डेमोक्रेटिकल्ली हाम्रो त लोकतान्त्रिक विधिबाट सुशासन ल्याउने के कस्ता भूमिकाहरू खेल्न सकिन्छ भन्ने विषयमा पनि चर्चा गर्छौँ। हाम्रो कार्यपत्रहरू प्रस्तुत हुन्छन्। कोअपरेटिभ आइडेन्टिटी भनेको छ विश्वले, आइसिएले चाहिँ एउटा सहकारीको चाहिँ आइडेन्टिटीलाई कसरी परिभाषित गरेर कसरी यसका आधारमा हामी अगाडि बढाउनुपर्छ भन्ने विषयमा त्यहाँ हामी चर्चा गर्छौँ। त्यसै गरी अब हाम्रो खास गरी यो सेल्फ रेगुलेसनलाई हाम्रो चाहिँ सुशासनमा लानुको लागि चाहिँ स्वनियमनमा राख्नुको लागि हामीले के कस्ता कुराहरू विधिहरू अपनाउनु पर्छौँ, अपनाउने गर्छौँ र अपनाउँछौँ। त्यसै गरी हाम्रो अब यो अहिले प्रविधि मैत्री, खास गरी डिजिटलाइजेसन सहकारी सेक्टरलाई, समग्र अर्थतन्त्रलाई, समग्र विश्वलाई अब अहिले डिजिटल करेन्सीहरूको समेत अब चाहिँ मुलुकहरूले चाहिँ त्यो अवस्थामा अब सब गर्ने अवस्थामा पुगिसकेको खण्डमा यो हाम्रो चाहिँ प्रविधि मैत्री बनाएर जाने सन्दर्भमा हामी कसरी चाहिँ सहकारीलाई पनि त्यसमा जोडेर समग्र प्रविधिसँग जोडेर अगाडि जान्छौँ भन्ने विषयमा पनि हामी कुराहरू गर्दै र अब खास गरी सहकारीमा युवा र महिलाहरूको समावेशिता, आर्थिक समावेशिता, उनीहरूको सामाजिक सशक्तिकरणलाई, आर्थिक सशक्तिकरणको लागि खेल्नुपर्ने भूमिकाहरूको बारेमा पनि हामी त्यहाँ पर्याप्त चर्चाहरू गर्छौँ, विषयहरू प्रस्तुत हुन्छन्, छलफलहरू हुन्छन् विज्ञ व्यक्तिहरूबाट, त्यहाँ सुझावहरूलाई त्यसलाई हामी अगाडि बढाउँछौँ। र संसारकै इतिहासमा सहकारीहरू पहिला धेरै खुल्ला रहेछन्, धेरैवटा संस्थाहरू खुल्ला छन्, पछि बिस्तारै त्यसलाई मर्ज हुँदै एकीकरण हुँदै अनि त्यसले चाहिँ एउटा साइज लिएर अगाडि बढ्दो रहेछ। संसारको इतिहासले दिएको छ र अहिले हाम्रो लागि पनि आवश्यक छ। अहिले यो परिवेशमा हाम्रा कमर्सियल ब्याङ्कहरू भटाभटी एकदम धमाधम तिनीहरू एकीकरण भइरहेको अवस्था छ। यस्तो बेलामा सहकारीहरूलाई पनि एकीकरणको माध्यमबाट चाहिँ ठुलो र बलियो सशक्त एउटा चाहिँ संस्थाको रूपमा यसले अगाडि स्थापना गर्दै जान सकोस् भन्ने खालका कुराहरूदेखि लिएर गएर हामी अन्तर्राष्ट्रिय अनुभवका सफलताका कुराहरू पनि त्यहाँ छलफल गर्छौँ र हाम्रो अनुभवमा, हाम्रो परिवेशमा हामी त्यसलाई कसरी लागू गर्न सक्छौँ भन्ने कुराहरूदेखि लिएर गएर खास गरी यो अब यो दिगो विकास लक्ष्य पुरा गर्ने जुन हाम्रो दायित्व छ सरकारको, राज्यको, युएनले जुन अघि सारेको छ, दिगो विकास लक्ष्य पुरा गर्नुमा सहकारीले कसरी भूमिका खेल्दैछौँ र कसरी यो भूमिका निर्वाह गरेर अब भोलिका दिनमा यो 2030 सम्म पुग्दा यो समग्र सबै मुलुक, सबै देशका चाहिँ सबै प्रकारका गरिबीको अन्त्य गर्ने, भोकमरीको अन्त्य गर्ने, सबैलाई स्वास्थ्यको पहुँच, सबैलाई शिक्षाको पहुँच, लैङ्गिक समानता लगायतका 17वटा लक्ष्यहरू पुरा गर्न सहकारीले कसरी काम गर्न सक्छन् भन्ने विषयमा समेत हामी छलफल गर्छौँ। र सँगै हाम्रो खास गरी उत्पादन व्यवसायसँग, कृषिसँग, कृषि रिलेटेड वस्तुहरूको बारेमा हाम्रो सहकारीले अहिले हेर्दा त 10,000 जति कृषि सहकारी संस्थाहरू छन्, तर कतिले यसमा काम गरेका छन्, कति छैनन्। समग्र चाहिँ एउटा हामी स्मार्ट एग्री कोअपरेटिभ चाहिँ जुन निर्माण गरेर क्लाइमेट चेन्जको वातावरणलाई संरक्षण गर्ने सम्म कुरादेखि लिएर गएर यसलाई भोलि अर्ग्यानिक खेतीसम्म लैजाने कुराहरूदेखि लिएर गएर हामी कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूको साथसाथै अनि हाम्रो 3 पिलर इकोनोमी जो छ त्यसमा हामी चर्चा पनि गर्छौँ। हामी सहकारी अभियानको, निजी क्षेत्रको र राज्यका तिनै पक्षका जिम्मेवार व्यक्तिहरूको बिचमा हामी चर्चा पनि गर्छौँ आफ्नो भूमिकाका विषयमा र हामी जोइन्टली कसरी जान सक्छौँ भन्ने खालको कुराहरूलाई समेत चर्चा गर्दै हामी 2030 मा नेपालको सहकारी अभियानले कहाँ पुर्याउन, अभियान कहाँ पुग्न सक्छ, त्यो बेलामा नेपालको अवस्था, नेपाली अब जनताहरूको जीवनस्तर परिवर्तन कसरी भूमिका खेल्न सक्छौँ भन्ने एउटा गाइडेन्स, एउटा चाहिँ नि मार्गदर्शन समेत दिँदै अब हामीले यो बेलामा यो अहिलेको वर्तमान परिस्थितिमा यो वित्तीय सङ्कटको सामना गर्न हामीले के कस्ता चाहिँ उपायहरू अप्नाउनु पर्छ र भोलिका दिनमा यस्तो नदोहोरियोस् भन्नको लागि के कुरामा हामी सजगता समेत हुँदै अगाडि जानुपर्छ र 2030 सम्म पुग्दा एसडिजीको लक्ष्य पुरा गर्ने सन्दर्भमा पुग्दा नेपालको अर्थतन्त्रमा, नेपालको चाहिँ एउटा जनताको जीवनस्तर परिवर्तनमा, समाजवादमा पुर्याउँदा सहकारीले खेल्न सक्ने भूमिकाको एउटा गाइडेन्स, एउटा हाम्रो भिजन समेत त्यहाँ प्रस्तुत गर्दै यो हामी यो तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन सक्दैछौँ। यसबाट हामीले यो अपेक्षा गरेका छौँ कि साँच्चै अहिले देखा परेका कमीहरू, केही हाम्रो सहकारी क्षेत्रमा देखा परेका कमीहरूलाई पनि हामी सुधार्दै हाम्रो अवसरहरूलाई हामी त्यसलाई ग्रास्प गर्दै, चुनौतीहरूको सामना गर्दै र अवसरहरूलाई प्राप्त गर्दै नेपालको सहकारी अभियानलाई एउटा उचाइमा पुर्याउनको लागि र हाम्रो संविधानले उल्लेख गरे अनुसारको 3 खम्बे अर्थनीतिमध्ये एउटा खम्बा, दरिलो खम्बाको रूपमा सहकारीलाई उभ्याउन यो तेस्रो सहकारी महासम्मेलनले एउटा चाहिँ भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
यही सम्मेलनमा कोप भिजन 2030 तय गर्ने पनि भनिएको रहेछ होइन?
हजुर,
के हो कोप भिजन 2030 भनेको?
को भिजन भन्नाले जस्तै एसडिजीको लक्ष्य जुन छ, यो एसडिजीले 2016देखि 30 सम्मको लागि यो जुन दिगो विकास लक्ष्य 17वटा लक्ष्यहरू अघि सारेको छ युएनले, त्यसमा हाम्रो राष्ट्रिय योजना आयोगले त अझ सूचकाङ्कहरू थपेको छ, 169वटा टार्गेट र 274वटा कति सूचकाङ्क थियो। हाम्रो चाहिँ नेपालमा चाहिँ अब राष्ट्रिय योजना आयोगले त्यसलाई थपेर 479वटा सूचकाङ्कहरू बनाएको छ। त्यो पुरा गर्ने हाम्रा 3 पिलर इकोनोमीमध्ये एउटा भूमिका सहकारीको पनि हो। सहकारीले त्यो चाहिँ दिगो विकास लक्ष्य पुरा गर्न र भिजन 2030मा 2030सम्म पुग्दा नेपालको सहकारी अभियानलाई हामी कहाँ पुर्याउँछौँ र साँच्चै दिगो विकास लक्ष्य पुरा गर्न सहकारीले कसरी भूमिका खेल्न सक्छ भन्ने विषयको पनि हामी चर्चा गर्दै अहिलेको वर्तमान अवस्था, हाम्रा चुनौतीहरू, हाम्रा अवसरहरू र त्यसलाई विश्लेषण गर्दै यो 30सम्म पुग्दा नेपालको सहकारी अभियान एउटा यो उचाइमा पुग्नेछ र यसले त्यो दिगो विकास लक्ष्य पुरा गर्न यसरी भूमिका निर्वाह गर्न सक्यो भन्ने ठाउँमा पुर्याउनुको एउटा भिजन, एउटा खालको दूरदृष्टि समेत हामी त्यहाँ प्रस्तुत गर्नेछौँ।
यो गोष्ठी सेमिनार जस्ता सहकारीमा चाहिँ एउटा फेसनको रूपमा आयो कि सर, यो महासम्मेलनले चाहिँ त्यो कुरा चिर्न सक्छ कि सक्दैन होइन? अब महासम्मेलन नै दुईटा योभन्दा अगाडि भइसके, जसमा केही बुँदाहरू पक्कै पनि आयो होलान् होइन, त्यहाँनिर ती कार्यान्वयन भएको छ छैन भनेर हेर्ने कसले?
भइसकेको छ।
र अबको तेस्रो चाहिँ राष्ट्रिय सहकारी महासम्मेलनले यो गोष्ठी सेमिनार गर्नकै लागि मात्रै गर्ने भन्ने कुरालाई कसरी चिर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
हजुर, यसो तपाईँहरूले एकदम ठिक कुरा उठाउनु भएको छ। वास्तवमा कुनै पनि कार्यक्रम गरेपछि त्यसको उपलब्धि हुनु पर्यो, भोलिका रिजल्ट आउनु पर्यो भन्ने जुन कुरा छ अत्यन्तै समसामयिक विषय छ। हामीले पहिलो सम्मेलन र दोस्रो सम्मेलनको पनि केही समीक्षा गरेका छौँ। हामीले पहिलो महासम्मेलनमा अघि सारिएका विषयहरू, दोस्रो महासम्मेलनमा अघि सारिएका विषयहरू, धेरै विषयहरू यसमा पुरा हुन भएका छन्। अहिले आएर हेर्दा हामीले मूल्याङ्कन गर्दा केही विषयहरू अझै बाँकी छन्। यसै कारणले अहिले तपाईँले भने जस्तै एउटा चाहिँ साँच्चै उपलब्धिमूलक बनाउनको लागि हामीले के पनि छलफल गरिरहेको छौँ भन्दा एउटा सानो कार्यदल पनि बनाउँछौँ हामी यसको लास्टमा। एउटा चाहिँ सरकार, निजी क्षेत्र र हामी सहकारी समेतको भएर एउटा सानो कार्यदल समेत बनाउँछौँ। त्यसले त्यसलाई रेगुलर फलो गर्छ। हामी त्यो पनि अहिले सोचाइमा छौँ। भोलिका यो गोष्ठी सकिसकेपछि गोष्ठीमा भएका छलफलका विषयहरू र हामीले टार्गेट गरेका, हामीले जुन प्रक्षेपण गरेका हाम्रा उपलब्धिहरूको जुन कुरा गरेका छौँ त्यो पुरा गर्नलाई आगामी दिनमा सहकारीले कसरी भूमिका खेल्नुपर्छ, सरकारले के काम गर्नुपर्छ र निजी क्षेत्रले कस्तो भूमिका खेल्न सक्छ, ती कुराहरूलाई एउटा चाहिँ सानो टास्क फोर्स जस्तोको रूपमा पनि हामी तय गर्छौँ। त्यसले रेगुलर त्यसलाई फलो गर्ने काम गर्छ र भोलिलाई त्यो हाम्रो जुन प्रक्षेपण गरेको चाहिँ जुन लक्ष्यहरू छ त्यो पुरा गर्नलाई मद्दत पुर्याउँछ भन्ने ढङ्गले हामी सोचेका छौँ। र यो तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन साँच्चै नेपालको सहकारी अभियानलाई माथि उठाउनलाई अहिलेको हाम्रो वर्तमान परिस्थितिको समस्या, अहिलेको हाम्रो चुनौतीहरूको सामना गर्दै हाम्रो अवसरहरूलाई चाहिँ नि हामीले त्यहाँ टेकेर हामी उपलब्धिमा पुर्याउन सक्छौँ भन्ने विश्वास हामीले लिएका छौँ।
वर्तमान समय अलि उपयुक्त भएन भनेर बाहिर अलि विरोध पनि भइरहेको अवस्था हो। यो त्यस्तो अवस्थामा चाहिँ अहिले गोष्ठी जस्तो कार्यक्रमहरू नगर्दै बेस हुन्छ भन्ने कुराहरू पनि सहकारी क्षेत्रबाटै आइरहेको छ।
हजुर,
उहाँहरूको लागि चाहिँ यहाँको के छ सल्लाह सुझाव?
होइन, उहाँहरूको जुन एउटा केही सुझावहरू, केही छिटफुटमा त्यो कुराहरू आएका छन्, हामीले पनि सुनेका छौँ। हामीले के भनेका छौँ भन्दा यो चाहिँ अब कुनै पनि समस्याहरू, चुनौती आए त्यसलाई सामना गर्ने, त्यसलाई समाधानको बाटोतिर अगाडि जानुपर्छ। यसका लागि हाम्रो अभियानले निर्वाह गर्नुपर्ने भूमिका, राज्य पक्षबाट निर्वाह गर्नुपर्ने भूमिका र त्यस्तै गरेर अब हाम्रा समग्र सहकारीहरूले खेल्नुपर्ने भूमिकाको विषयमा हामी त्यहाँ काफी चर्चा गर्छौँ। यो परिस्थितिको आउनुको कारण पछाडि के के कारण रहेर भोलिका दिनमा यस्ता परिस्थिति नआओस् भन्नको लागि पनि हामी त्यहाँ पर्याप्त रूपमा छलफल गर्छौँ र साँच्चै अहिलेको परिस्थितिलाई चिर्न र भोलिका दिनमा त्यस्ता परिस्थितिहरू आउन नदिन पनि हामी त्यहाँ पर्याप्त रूपमा छलफल गर्छौँ र यसलाई सफल पार्न मैले सबै साथीहरूलाई पनि भनेका छौँ, जसले के छिटफुटमा त्यो कुरा उठाउनु भएको छ। यो चाहिँ साँच्चै अहिलेको हाम्रो समस्यासँग समाधान गर्नको लागि पनि यसले एउटा चाहिँ गाइडेन्स, एउटा गाइडलाइनको दिन्छ। त्यस कारणले हामी सबैले साथ सहयोग दिएर यसलाई चाहिँ सफलीभूत पारौँ र यसबाट आएका निष्कर्षहरूलाई हामी सबैले आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका र निर्वाह गर्नुपर्ने भूमिकालाई त्यसलाई चाहिँ एउटा हामीले आफ्नो ठाउँबाट निर्वाह गऱ्यौँ भने साँच्चै अहिलेको समस्यालाई पनि हल गर्न यसले मद्दत पुग्छ र भोलिका दिनमा फेरि नदोहोरिनुको पनि यसले सघाउ पुर्याउँछ भन्ने विश्वास लिएका छौँ।
जस्तो सङ्घारमै हाम्रो राष्ट्रिय सहकारी दिवस पनि आइरहेको छ होइन, गोष्ठीले सहकारी दिवसलाई ओझेल पार्छ कि अथवा महासङ्घले सहकारी दिवस मनाउन सम्बन्धित सरकारहरूलाई कस्तो खालको निर्देशन दिइरहेछ?
हजुर, हामीले सधैँ यो गरेको, यहाँले ठिक कुरा उठाउनु भएको छ। हामी आगामी चैत्र 20 गते 66औं राष्ट्रिय सहकारी दिवस मनाउँदैछौँ। अहिलेदेखि नै सबै जिल्ला जिल्लामा केन्द्रहरूले, अरू हाम्रो महासङ्घले पनि सबै विषयहरूमा हाम्रो एक किसिमको मौखिक कुराकानी त गइसकेको छ, हामी लिखितै सर्कुलर पठाउँदैछौँ लगत्तै हाम्रो थिमसहित। अहिले हामीले सहकारीको दिगोपन, स्वनियमन र सुशासन भन्ने थिम यो वर्षलाई अघि सारेका छौँ। त्यो थिमलाई पुरा गर्ने गरी हामी चाहिँ सबै जिल्ला सङ्घहरू, केन्द्रीय सङ्घहरू, प्रदेश सङ्घहरूलाई हामीले त्यो सर्कुलेट गर्छौँ र त्यो अवस्थामा गइसकेपछि उहाँहरूले यसलाई चाहिँ सप्ताहव्यापी रूपको कार्यक्रम तय गरिसकेका छन्। धेरै जिल्लाबाट हामीलाई आएको पनि छ, कसैले अगाडिदेखि सुरु गर्नुभएको छ, कसैले पछाडिदेखि यसलाई गर्नुभएको छ। यसमा हाम्रो सहकारी दिवसको कार्यक्रम रोकिँदैन, यसले निरन्तर यसलाई चाहिँ आफ्नो आफ्नो रचनात्मक कामहरू गरेर हाम्रो अहिलेको थिमको विषयमा छलफल गरेर, हाम्रा चुनौतीहरूको बारेमा, वर्तमान समस्याहरूको बारेमा छलफल गरेर अब त्यसलाई निकास दिने गरी चाहिँ अभियानलाई अगाडि जुट्ने र हामी सरकारवाला निकायहरूलाई घचघच्याउने, सरकारसँग समन्वय गरेर अगाडि जाने क्रममा पनि अगाडि बढ्नको लागि हामीले पनि त्यो एक प्रकारको सल्लाह निर्देशन दिएका छौँ। लिखित रूपमा पनि हाम्रो त्यो डकु जाँदैछ र अहिलेदेखि नै तल त्यो हाम्रो एउटा परम्परा नै बनिसकेको छ। चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस भनेपछि विभिन्न जिल्लाका साथीहरूले, जिल्ला सङ्घका साथीहरूले यहाँ खबर पनि गरिरहेका छन्, हामीलाई जानकारी पनि गराउनु भएको छ र त्यहाँ हामी यो कार्यक्रम गरेर मनाउँदैछौँ। अगाडिदेखि नै 15-16 गतेदेखि नै कसैले 22-23 गतेसम्म गर्दैछौँ र हाम्रो पनि त्यही दिवसलाई नै मध्यनजर राखेर नै हामीले चाहिँ के अरे 23, 24, 25 त्यही दिवसको एउटा सप्ताहव्यापी भित्रै परोस् भन्ने हिसाबले हामीले यो गोष्ठी पनि राखेका छौँ। यसमा हाम्रो चाहिँ आइसिएपीको बोर्ड मिटिङ, हाम्रो यसभन्दा अगाडि मक्सिरमा भएको बोर्ड मिटिङ, अस्ट्रेलियामा भएको मिटिङले यहाँ बोर्ड मिटिङ राख्ने कुरा गरेका थियौँ। हाम्रो आइसिएपीको बोर्ड मिटिङ पनि यहाँ बस्दैछौँ। नेड्याक जो हाम्रो चाहिँ यो कृषि सहकारीहरूको सञ्जाल छ एसिया प्रशान्त क्षेत्र, त्यसको बोर्ड मिटिङ पनि बस्दैछ। विदेशीहरू साथीहरू पनि धेरैजना सहभागिताहरू पनि यहाँ जोड्दैछ, आउँदै हुन्छ, रिसोर्स पर्सन पनि आउनुहुन्छ। उहाँहरूले पनि नेपालको वर्तमान अवस्थामा र सहकारी अभियानले खेलेका भूमिका र उपलब्धिहरूको बारेमा त्यहाँ सुन्नुहुनेछ, बुझ्नुहुनेछ। उहाँहरूको पनि सुझाव सल्लाहहरू हामी लिनेछौँ र यो सहकारी दिवसलाई पनि एउटा अझै परिष्कृत बनाइदिउँ अगाडि लाने र त्यो सँगसँगै यो राष्ट्रिय सहकारी महासम्मेलन, तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन समेत सक्दै अब नेपालको यो वर्तमान अवस्थालाई अझै यसलाई चाहिँ यो समाधानको लागि एउटा ठोस एउटा चाहिँ एउटा दिशानिर्देश गर्ने गरी यसलाई हामी समापन गर्नेछौँ।
भनेपछि गोष्ठी हाम्रो रहर होइन, बाध्यता हो वर्तमान अवस्थामा।
वर्तमान बाध्यता पनि हो र हामी बेला मौकामा वास्तवमा यसलाई नयाँ ऊर्जा दिनको लागि अनि हाम्रा भएका समसामयिक विषयका उपलब्धिहरूको चर्चा गर्नको लागि, हामीभित्र भएका कमीहरूलाई त्यहाँ सच्याउनलाई त्यहाँ हामी छलफल गर्नेदेखि र अब हाम्रा चुनौती र अवसरहरूलाई हामी त्यहाँ एउटा एक प्रकारले त्यहाँ छलफल गरेपछि अब हाम्रो तय बाटो यता हो है, हाम्रो मूल बाटो मूल गन्तव्य यता त्यहाँ जानु पर्दछ भन्ने खालको एउटा दिशानिर्देश समेत गरेर अगाडि जाने भएकोले यो एक प्रकारको अनिवार्य आवश्यकता पनि छ। र तपाईँले भने जस्तो हामी कुनै रहरका लागि गोष्ठीका लागि गोष्ठी गर्ने मात्रै नभएर ठोस एउटा चाहिँ यसलाई उपलब्धि हुने ढङ्गले यो गोष्ठी यो चाहिँ महासम्मेलनलाई सफलताका साथ सम्पन्न गर्ने योजनाका साथ अघि बढेका छौँ।
अब यो गोष्ठीमा आउन चाहने, सहभागी हुन चाहने हाम्रो सहकारी कर्मीहरूको लागि
हजुर,
महासङ्घको अध्यक्षको नाताले यहाँले कस्तो सल्लाह सुझाव अथवा सन्देश दिनुहुन्छ?
अनि मैले धेरै जिल्लाहरूमा सायद म साथीहरूलाई म आफैले पनि फोन गरेर पनि भनेको छु, यो अत्यन्तै महत्त्वपूर्ण उपलब्धि छ। यद्यपि साथीहरूले केही आर्थिक यो कुराले 15,000 हिजो आज 17,000 चैत लागेपछिको कुराहरूलाई उठाउनु भएको छ। मैले के भनेको छु भन्दा यो खर्च भनेको हामीले हिसाब गर्दा त्यो सम्बन्धित एउटा व्यक्तिलाई लाग्ने 60% पनि रकम त्यसले नपुग्दो रहेछ। हामीले हिसाब पनि गरेका त्यसमा अरू स्रोतहरू खोजेका छौँ, अरू चाहिँ हाम्रा साझेदार निकायहरू, हाम्रो चाहिँ सहआयोजक सहयोगी निकायहरूलाई खोजेर हामीले चाहिँ यो एउटा खालको अवस्थामा यो वर्तमान परिस्थितिलाई चाहिँ अगाडि बढाउँदा सबै सहकारी कर्मीहरूको एउटै भोइस, देशभरि रूपमा सबै एउटै धारणा, एउटै विचार र यसको लागि चाहिँ यो कोणबाट, यो दृष्टिकोणबाट, यो चाहिँ एउटा सिस्टमबाट हामी अगाडि बढ्नु पर्दो रहेछ भन्ने जुन एउटा गाइडेन्सका साथ अगाडि बढ्ने भएकोले एउटै खालको एउटा हाम्रो चाहिँ यो समग्र परिस्थितिको बुझाइमा पनि हाम्रो फरक फरक छ नि अहिले। ती समग्र परिस्थितिको बुझाइ र वर्तमान चुनौतीहरू, हाम्रा समस्याहरूको बारेमा ट्याक्क लाउने र अब यसरी जानुपर्दछ भन्ने अगाडि जाने एउटा दिशानिर्देश गर्नुभएको पर्ने भएकोले अहिलेसम्म जे जति साथीहरू यसमा सहभागिताको लागि इन्ट्री गरिसक्नु भएको छ, रजिस्ट्रेसन गरिसक्नु भएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। छुट्नुभएका साथीहरू पनि छिट्टै चाहिँ अब अझै हाम्रो समयहरू बाँकी छ, त्यसमा सहभागिता जनाउनको लागि र हाम्रा कतिपय साझेदार निकायका साथीहरू पनि आउनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू र विभिन्न हाम्रा एउटा सङ्घ सङ्गठनहरूको जोसँग हाम्रो साझेदार छ उहाँहरूको प्रतिनिधित्व पनि यहाँ हुन्छ, सरकारको प्रतिनिधित्व यहाँ हुन्छ, हामी अभियन्ताहरूको चाहिँ प्रतिनिधित्व यहाँ हुन्छ र त्यसले गर्दा अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि त्यहाँ सेयरिङ गरेर यसलाई चाहिँ एउटा भोलिको एउटा चाहिँ हाम्रो दिशा, प्रष्ट दिशा निर्देश गर्ने चाहिँ एउटा यसले चाहिँ जुन खालको मार्ग प्रशस्त गर्दछ त्यसको लागि चाहिँ सबै साथीहरू अहिलेसम्म नजोडिनु भएका साथीहरूलाई पनि धेरैभन्दा धेरै साथीहरूलाई सहभागी हुनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।